अब हामी चाहिँ लेसन 27 को मोन्दाईको क्वेसनहरू हेरौँ। मोन्दाईको क्वेसन नम्बर 1 मा लिसनिङमा सुनेर लेख्नुपर्ने हुन्छ। यो चाहिँ 1 नम्बरमा के छ? 人に初めて会った時、すぐ名前が覚えられますか भनेको छ। व्यक्तिलाई पहिलो पटक भेट्दा चाहिँ छिट्टै नाम सम्झिन सक्नुहुन्छ भनेको हो। कुनै पनि व्यक्तिलाई चाहिँ हजुरहरूले छिट्टै पहिलोचोटि भेट्दा चाहिँ अनि छिटो नै नाम सम्झिन सक्नुहुन्छ भने चाहिँ はい、覚えられます लेख्नुहोला। अह, सक्दिनँ भनेर भन्नुभयो भने चाहिँ いいえ、なかなか覚えられません भनेर लेख्नुहोला। अब 2 नम्बरमा ひらがなや漢字が読めますか? हिरागाना र खान्जी पढ्न सक्नुहुन्छ भनेको छ। ひらがなは読めますが漢字は読めません। हिरागाना पढ्न सक्छु, खान्जी पढ्न सक्दिनँ भनेको। हजुरहरूले यदि दुइटै सक्नुहुन्छ भने चाहिँ はい、読めます भनेर भन्नुहोला। अनि अब हामी 3 नम्बरमा हेरौँ। あなたの部屋の窓から山が見えますか भनेको छ। तपाईँको कोठाको झ्यालबाट हिमाल देख्न सकिन्छ भनेको हो। सकिन्छ भने はい、見えます लेख्नुहोला। यदि देख्न सकिँदैन भने いいえ、見えません भनेर लेख्नुहोला। अब हामी 4 नम्बरको हेरौँ। あなたの街で一番高い建物は何ですか? いつできましたか? तपाईँको सहरको सबैभन्दा अग्लो भवन कुन हो, कहिले बनेको हो भनेर सोधेको छ।
カトマンズビュータワーです。3年前できました भनेको छ। काठमाडौँ भ्यू टावर हो, 2-3 वर्ष चाहिँ पहिले बनेको हो भनेर भनेको हो। अब हामी क्वेसन नम्बर 5 हेरौँ।
日本は季節が4つあります。あなたの国にも季節が4つありますか भनेर सोधेको छ। जापानमा चाहिँ सिजन चारवटा छ, तपाईँको देशमा पनि चारवटा सिजन छ भनेको हो। अनि はい、4つあります, चारवटा छ भन्दा पनि हुन्छ। अनि अर्को はい、私の国にも季節が4つあります भनेर भन्दा पनि भइहाल्छ। अब हामी क्वेसन नम्बर 2 हेरौँ। क्वेसन नम्बर 2 मा चाहिँ लिसनिङमा सुन्नुपर्ने हुन्छ। मैले चाहिँ यो लिसनिङहरू चाहिँ नेपालीमा ट्रान्सलेट गरेर राखिदिएको छु, मारु र बाचु लगाउनु पर्ने हुन्छ। अनि के छ हेरौँ है। जापानिज चाहिँ हजुरहरूले चाहिँ लिसनिङमै सुन्नुहोला। मैले चाहिँ यहाँ नेपाली मात्रै युज गरेको छु। केटा छ, केटाले के भन्छ भने यो कार्ड युज गर्न सकिन्छ भनेर भन्छ। केटीले चाहिँ सरी, कृपया नगद युज गर्नुहोस् भनेको छ। अनि केटाले ओहो, यहाँ जानुहोस् भन्यो। अनि केटीले चाहिँ हुन्छ, 600 येनको खुद्रा पैसा हो, धन्यवाद भनेर भनेछ। अनि एन्सरमा के भन्छ भने यो पसलमा कार्ड युज गर्न सकिँदैन भनेको छ। अनि यो पसलमा चाहिँ पैसा युज गर्नुपर्ने भएकोले कार्ड युज गर्न मिल्दैन, त्यही भएर यो चाहिँ मारु भयो। अनि 2 नम्बरमा चाहिँ के भन्छ भने केटीले चाहिँ के भन्छ भने कुन विदेश भाषा चाहिँ अध्ययन गर्नुभएको छ भनेर भन्छ। अनि केटाले अङ्ग्रेजी भाषा र चाइनिज भाषा अध्ययन गरेँ, तर अङ्ग्रेजी भाषामा चाहिँ कुरा गर्न सक्छु, तर चाइनिज भाषा चाहिँ त्यति कुरा गर्न र वा अथवा बोल्न सक्दिनँ भन्छ। अनि केटीले ए त्यस्तो पो हो भनेर भन्छ। अनि एन्सरमा चाहिँ महिलाले चाहिँ चाइनिज भाषामा कति पनि बुझ्दिनन् अथवा कुरा गर्न सक्दिनन् भनेर भन्छ। यो चाहिँ रङ एन्सर भएकोले यसमा चाहिँ बाचु लगाउनु पर्ने हुन्छ। 3 नम्बरमा चाहिँ के छ भने केटाले के भन्छ, यो यस वर्षको नयाँ उत्पादन हो भनेर भन्छ। अनि केटीले सरी, राम्रो सुनिएन, अलिकति ठुलो आवाज गर्नुहोस् कृपया भनेर भन्छ। अनि केटाले हुन्छ, बुझेँ भनेको छ। अनि एन्सरमा चाहिँ अबबाट अथवा अहिलेबाट पुरुषले ठुलो आवाजमा कुरा गर्छ भनेको छ। यो चाहिँ राइट एन्सर भएकोले मारु लगाउने। अनि 4 नम्बरमा फेरि के भन्छ भने केटाले ऊ त्यहाँ रोचक डिजाइनको भवन देख्न सक्यौ भनेर भन्छ। ऊ त्यो चाहिँ टोकियोमा सबैभन्दा नयाँ आर्ट म्युजियम हो भन्छ है। अनि केटीले चाहिँ कहिले बनेको हो भनेर भनेछ। अनि केटाले गत वर्ष जुनमा बनेको थियो भन्यो। अनि केटीले हो र भन्छ। अनि एन्सरमा चाहिँ आर्ट म्युजियम गत वर्ष बनेको थियो भनेको छ। यो चाहिँ राइट एन्सर भएर यसमा नि मारु लगाउने। अनि 5 नम्बरमा हेरौँ। 5 नम्बरमा केटीले के भन्छ भने अर्को पटक घरमा पार्टी गर्नेछु भनेर भन्यो। अनि केटालाई चाहिँ के भन्छ, त्यसपछि म स्यान्डविच बनाउँछु है भनेछ। अनि केटीले स्यान्डविच धन्यवाद भनी। अनि केटाले केक पनि बनाउन सक्छु है भनेछ। अनि केटीले चाहिँ केक मिराजीले ल्याउनुहुन्छ त्यसैले भनेर भनी। अनि एन्सरमा के भनेको छ भने पुरुषले स्यान्डविच र केक बनाउँछ भनेको छ। त्यसैले यो रङ एन्सर भएकोले यसमा पनि बाचु लगाउने। अब हामी चाहिँ मोन्दाईको क्वेसन नम्बर 3 मा हेरौँ। यसमा चाहिँ ई साउन्डलाई चाहिँ ए साउन्डमा र रु फर्ममा लान सिकाएको छ। हेरौँ है। 1 नम्बरमा 書きます, かけます, かける, 泳ぎます, 泳げます, 泳げる, 話します, 話せます, 話せる, 勝ちます, 勝てます, 勝てる, 飲みます, 飲めます, 飲める, काएरिमासु, काएरेमासु, काएरेरु, योबिमासु, योबेमासु, योबेरु, काइमासु, काएमासु, काएरु, ताबेमासु, ताबेरारेमासु, ताबेरारेरु, नेमासु, नेरारेमासु, नेरारेरु, ओरिमासु, ओरिरारेमासु, ओरिरारेरु, किमासु, कोरारेमासु, कोरारेरु, सिमासु, देकिमासु, देकिरु। अब हामी चाहिँ क्वेसन नम्बर 4 मा हेरौँ। 4 नम्बरमा चाहिँ कोतो गा देकिमासु छ। कोतो गा देकिमासलाई चाहिँ हामीले खानौमा लानुपर्ने हुन्छ। कोतो गा देकिमासु भनेको पनि गर्न सक्छु भनेको हो भने हामीले खानौमा लग्यौँ भने पनि कुनै कुराहरू गर्न सक्छु भन्ने चाहिँ हुन्छ। रेई हेरौँ। खान्तान ना निहोन र्योरी ओ चुकुरु कोतो गा देकिमासु भनेको छ। सजिलै जापानिज खाना चाहिँ बनाउन सक्छु भनेको हो। यसलाई चाहिँ खानौमा लाँदा चाहिँ खान्तान ना निहोन र्योरी गा चुकुरेमासु भनेको छ। यसले पनि सजिलै जापानी खाना बनाउन सक्छु भनेको अर्थ एउटै हो। अब हामी 1 नम्बरमा हेरौँ। पासोकोन ओ चुकाउ कोतो गा देकिमासु भनेको छ। पर्सनल कम्प्युटर चाहिँ प्रयोग गर्न सक्छु, युज गर्न सक्छु भनेको हो। हामीले यसलाई चाहिँ खानौमा लाँदा चाहिँ पासोकोन गा चुकाइमासु हुन्छ। अब हामी 2 नम्बरमा हेरौँ। कादो दे हाराउ कोतो गा देकिमासु, कार्डद्वारा पे गर्न सक्नुहुन्छ भनेको, सकिन्छ भनेको हो। अब हामीले यसलाई बनाउँदा चाहिँ कादो दे हाराइमासु हुन्छ। अब हामी 3 नम्बरमा हेरौँ। निहोन्जिन नो नामाए ओ सुगु ओबोएरु कोतो गा देकिमासेन, जापानी नागरिकको नाम चाहिँ तुरुन्तै याद गर्न सक्दिनँ भनेको छ। हामीले यसलाई बनाउँदा चाहिँ निहोन्जिन नो नामाए गा सुगु ओबोएरारेमासेन भनेर हुन्छ। 4 नम्बरको हेरौँ। कोदोमो नो तोकी ओयोगु कोतो गा देकिमासेन देसिता, बच्चाको बेलामा पौडी खेल्न सकिनँ भनेको छ। अब यसलाई हामीले बनाउँदा चाहिँ कोदोमो नो तोकी ओयोगेमासेन देसिता हुन्छ। अब हामी क्वेसन नम्बर 5 हेरौँ। रेई 1 मा चाहिँ सुपोचु वा सुकी देसु का भनेको छ, स्पोर्ट्स मनपर्छ भनेको। साक्का वा सुकी देसु का, याक्यु वा सुकी जारिमासेन भनेको छ। फुटबल चाहिँ मनपर्छ तर बेसबल चाहिँ मन पर्दैन भनेको हो। रेई 2 मा चाहिँ ओसाके वा नान्देमो नोमेमासु का भनेको छ। रक्सी जे पनि पिउन सक्नुहुन्छ भनेको छ। अनि एन्सरमा इए बिरु सिका नोमेमासेन, नाइ बियर बाहेक पिउँदिन, पिउन सक्दिनँ भनेको छ। अनि हामी यसै गरी 1 नम्बरमा हेरौँ। उची कारा यामा या उमी गा मिएमासु का भनेको छ। घरबाट हिमाल र समुद्र चाहिँ देख्न सकिन्छ भनेको हो। अनि हामीले एन्सरमा यामा डट डट गा अनि उमी डट डट दिएको छ। हामीले चाहिँ यसमा चाहिँ यामा वा मिएमासु गा, उमी वा मिएमासेन भनेर भन्नु पर्यो। हिमाल चाहिँ देख्न सकिन्छ तर समुद्र चाहिँ देख्न सकिँदैन भनेको हो। अब हामी 2 नम्बरको हेरौँ। तेरेबी दे एइगा ओ मिमासु का भनेको छ। टिभीमा चाहिँ फिल्म हेर्नुहुन्छ भनेर सोधेको छ। इए न्युसु सिका मिमासेन भनेको छ। नाइ समाचार बाहेक हेर्दिनँ भनेको हो। अब हामीले 3 नम्बरको हेरौँ। कोनो मान्स्योन दे पेत्तो गा खाएमासु का, यो अपार्टमेन्टमा चाहिँ पेट पाल्न सकिन्छ, जनावर पाल्न सकिन्छ भनेको हो। चिसाइ तोरी वा खाएमासु गा, इनु या नेको वा खाएमासेन, सानो चरा र चाहिँ पाल्न सकिन्छ तर कुकुर र बिरालो चाहिँ पाल्न सकिँदैन भनेको हो। अब हामी 4 नम्बरको हेरौँ। किनौ वा योकु नेरारेमासिता का, हिजो राम्रोसँग सुत्यौ भनेर भनेको। इए सुकोसी सिका नेरारेमासेन देसिता, नाइ अलिकति बाहेक सुत्न सकिनँ, सुतिनँ भनेको छ। अब हामी क्वेसन नम्बर 6 हेरौँ। रेईमा सुजुकी सान वा जिबुन दे उची ओ तातेरु कोतो गा देकिमासु भनेको छ। सुजुकीजीले आफैले घर बनाउन सक्नुहुन्छ भनेको हो। 1 नम्बरमा चाहिँ आनो तोरी वा निहोन्गो डट डट सुकोसी हानासेमासु भनेको छ। ऊ त्यो चरा चाहिँ जापानिज भाषामा चाहिँ अलिकति कुरा गर्न सक्छ भनेर भनेको छ। त्यसैले यसमा चाहिँ हानासेमासु खानौ आएकोले गा लगाउनु पर्ने हुन्छ। अब हामी 2 नम्बरमा हेरौँ। निखाइ, यसमा चाहिँ डट डट हानाबी डट डट मिएमासु भनेको छ। निखाइ भनेपछि हामीलाई चाहिँ यहाँ ठाउँ प्लेस आयो भनेपछि हामीलाई चाहिँ फिक्स प्लेस आयो नि। हामीले यसमा कारा पनि बाट पनि लगाउन सक्छौँ अनि हामीले यसमा नि पनि लेख्न सक्छौँ। कारा र निमा चाहिँ जुन एउटा लेख्दा पनि भइहाल्छ। अनि हामीले मिएमासु हेर्न सकिन्छ भन्नेलाई चाहिँ हामीले यहाँ गा पार्टिकल लगाउनु पर्ने हुन्छ, त्यसैले यहाँ गा हुन्छ। निखाइ कारा हानाबी गा मिएमासु, दुई तलाबाट चाहिँ हानाबी चाहिँ हेर्न सकिन्छ भनेको। 3 नम्बरमा देन्वा बानगौ डट डट सित्ते इमासु गा जिस्यो डट डट सिरिमासेन भनेको छ। फोन नम्बर चाहिँ थाहा छ तर एड्रेस चाहिँ थाहा छैन भन्नु पर्यो। त्यसैले यहाँ चाहिँ देन्वा बानगौ वा सित्ते इमासु गा जिस्यो वा सिरिमासेन भन्नु पर्यो।
अनि 4 नम्बरमा गाक्कौ नो चिखाकु डडडड बिजुत्सुखान डडडड देखिमासिता भनेर भनेको छ। गाक्कौको नजिकै चाहिँ आर्ट म्युजियम चाहिँ बनिसकेको थियो, बनेको थियो भनेर भन्नु पर्यो। त्यही हुँदा चाहिँ हामीले चिखाकु भनेपछि हामीले नि ल्याउनु पर्यो, हामीले चाहिँ नि राख्नुपर्ने हुन्छ। अनि हामीले यहाँ बनिसक्यो भनेपछि जहिले पनि गा लगाउनु पर्ने हुन्छ, त्यही भएर यसमा चाहिँ गा पार्टिकल लाग्यो। अनि 5 नम्बरमा सेन्सेई कोए भनेर भनेको छ। सेन्सेईको आवाज उसिरो डडडड किकोए मासेन भनेर भनेको छ। सेन्सेईको आवाज पछाडिसम्म सुनिएन भनेर भन्नु पर्यो। त्यही भएर हामीले यहाँ गा लगाउनु पर्यो। अनि त्यसपछि मादे, अनि टिचरको आवाज पछाडिसम्म सुन्न सकिएन भनेर भनेको हो। अब हामी चाहिँ क्वेसन नम्बर 7 मा हेरौँ। यसमा चाहिँ टपिक चाहिँ दोराएमोन भनेर भनेको छ। डोरेमोनको बारेमा चाहिँ भनेको छ। कोरे वा दोराएमोन देस, यो डोरेमोन हो। निहोन नो कोदोमोताची वा दोराएमोन गा दाइसुकी देस। जापानको बच्चाहरूले चाहिँ डोरेमोन चाहिँ एकदमै मन पराउँछन् भनेको छ। मानगा नो स्युजुनको दे नेको नो खाताची नो रोबोत्तो देस। मानगाको हिरो बिरालोको आकारको रोबोट हो भनेको छ। दोराएमोन वा फुसिगिना पोकेत्तो मोत्ते इते इरोइरो ना मोनो गा दासेमास। डोरेमोनको अनौठो पकेट छ, विभिन्न कुराहरू बाहिर निकाल्न सक्छ भनेको छ। तातोएबा ताकेको पुता या ताइमु तेरेबी देस, जस्तै ताकेको पुता र टाइम तेरेबी हो भनेको छ। ताकेको पुता ओ आतामा नि चुकेरु तो जिउ नि सोरा ओ तोबेमास। ताकेको पुता टाउकोमा लगाएर स्वतन्त्र रूपमा चाहिँ आकाशमा उड्न सकिन्छ, सक्छ भनेको छ। ताइमु तेरेबी देवा मुखासी नो जिबुन या सेउराई नो जिबुन गा मिरारेमास। टाइम टेरेबीबाट चाहिँ पुरानो दिनको आफू र भविष्यको आफूलाई चाहिँ हेर्न सकिन्छ भनेको हो। वातासी गा इचिबान होसी मोनो वा दोको देमो दोआ देस। मलाई सबैभन्दा आवश्यक वस्तु चाहिँ जता पनि ढोका हो। दोको देमो दोआ ओ आकेरु तो दोको देमो इकिताई तोकोरो ए इकेमास। जता पनि ढोका खोल्दा चाहिँ जता पनि जान चाहेको ठाउँमा जान सकिन्छ। मिनासान मोसी दोराएमोन नि आएतारा दोन्ना मोनो दासिते मोराइताई देस का? सबैजनाले यदि डोरेमोनलाई चाहिँ भेट्न सक्नुहुन्छ भने कस्तो वस्तु झिकेर पाउन चाहनुहुन्छ भनेको हो। अनि अब 1 नम्बरमा हेरौँ, मारु र बाचु लगाउनु पर्ने हुन्छ। दोराएमोन वा दौबुचु देस भनेको छ। डोरेमोन चाहिँ जनावर हो भनेको छ। यो चाहिँ रङ भएर बाचु लगाउने। दोराएमोन वा पोकेत्तो कारा बेन्द्रिना मोनो ओ दासिमास भनेको छ। डोरेमोनको आफ्नो पकेटबाट सुविधाजनक वस्तु निकाल्छ भनेको हो। यो चाहिँ राइट एन्सर भएकोले मारु लगाउने। सोरा ओ तोबिताई तोकी ताकेको पुता नि नोरिमास भनेको छ। आकाशमा उड्न चाहेको बेलामा चाहिँ ताकेको पुतामा चाहिँ चढ्नुहोस्, चढ्छ भनेको हो। यो चाहिँ रङ भएकोले बाचु लगाउने। दोक्को देमो दोआ गा आत्तारा दोक्को देमो इकेमास भनेको छ। जहाँ पनि ढोका छ भने जहाँ पनि जान सकिन्छ भनेको हो। यो चाहिँ राइट एन्सर भएर मारु लगाउने।